देश ध्वस्त बनाएर, पार्लियामेन्टहरू जलाएर, पुरै सिंहदरबार जलाएर हामीले जुन कुरा पाएका छौँ, जुन हामीले यो सरकार ढलाएका छौँ, त्यो कुरा चाहिँ रवि लामिछानेले जतिखेर गृहमन्त्री हुनुभएको थियो उहाँ, त्यतिखेर उहाँले एउटा एउटा भ्रष्टाचारीको नाम सहित निकालेर उहाँले पुरै पर्दाफास गर्नुभएको थियो।
साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू नखु कारागारबाट चाहिँ बाहिर आइसके पछाडि सामाजिक सञ्जालमा अहिले जेनजी ग्रुपले चाहिँ व्यापक रूपमा उहाँको चाहिँ आलोचना गरिरहेका छन् कि तपाईँ चाहिँ किन बाहिर आउनुभयो, होइन, हाम्रो एजेन्डा तपाईँलाई निकाल्नु होइन भनेर चाहिँ चौतर्फी रूपमा चाहिँ आलोचना गरिरहेको अवस्था छ भने यसै क्रममा जेनजी ग्रुपकै युवा जुन उहाँ चेलीले चाहिँ के भन्नुहुन्छ रवि लामिछानेज्यूलाई, एकैछिन उहाँको यो कुरा सुनौ है त।
के गरेर चाहिँ उहाँलाई जेलमा कोचिएको थियो। र रवि लामिछाने दाईमा चाहिँ त्यस्तै स्वार्थ भएको भए ऊ पहिले नै आफ्नो स्वतन्त्र पार्टी बनाउँदैन थियो कि, ऊ सिधै एमालेमा जान्थ्यो, ऊ सिधै कङ्ग्रेसमा जान्थ्यो होइन। उसलाई त्यस्तै स्वार्थ भएको भए, त्यस्तै भ्रष्टाचार गर्छु भन्ने उसको सोच भएको भए ऊ आफै एउटा पार्टी बनाउँदैन थियो क्या। उसमा चाहिँ कुनै पनि, अहिले पनि फेरि उसले भनिरहेको छ, दाईले भनिरहनु भएको छ कि मलाई कुनै स्वार्थ छैन, म यो झमेलामा पर्न आएको होइन, मेरो ज्यानको सुरक्षा पुलिसहरूले नदिन सकेर चाहिँ म यहाँ आएको हो र मलाई एउटा पत्र नभइकन नजाने भनेर उहाँले भन्दा पनि उहाँलाई चाहिँ एउटा पत्र देखाएर चाहिँ उहाँलाई बाहिर निकालिएको हो भनेर उहाँले स्पष्ट रूपमा भन्दा पनि चाहिँ उहाँलाई फेरि किन अट्याक गरिरहेको? अनि एउटा कुरा के, यो सोसल मिडियामा चाहिँ हामी जेनजीहरूलाई चाहिँ होइन म्यानिपुलेसन गर्न, हामीलाई भड्काउन चाहिँ एकदमै सजिलो छ क्या। कमेन्टमा आयो 50-60 जनाले नो रवि नो रवि भन्यो, अनि अझ मलाई त झन् पर्सनल मेसेजहरू आएर 50-60 जनाले रविको बारेमा भिडियो बनाऊ, रवि कसरी जेलबाट निस्क्यो यान त्यान भनेर पनि मलाई धेरैले कमेन्ट गरे क्या। र मैले हेर्न सक्नुहुन्छ यो र यो दुईवटा भिडियो बनाएको थिएँ जुन रविको बारेमा मैले विरोध गरेको थिएँ। र पछि मैले थाहा पाएँ, पछि मैले उनका भिडियो हेरेँ, उहाँले फेसबुकमा जुन पोस्ट गर्नुभएको छ, उहाँले दुईवटा भिडियो आफ्नो फेसबुक अकाउन्टमा पोस्ट गर्नुभएको छ र उहाँको त्यो पोस्ट देखेर पछि चाहिँ मलाई थाहा पाएँ कि मैले गलत गरेँ। र यी भ्रष्टाचारीहरूले यतिसम्म गरे कि रविलाई निकालेपछि चाहिँ देशका सबै कैदीहरू चाहिँ निस्किन्छन्, उनीहरूले पनि आन्दोलन गर्छन्, उनीहरू पनि निस्किन्छन् र यो सबै कैदीहरूको बोझ चाहिँ सबै रविको टाउकोमा आउँछ र रविले चाहिँ यसको फेरि पनि बोझ बोक्नुपर्छ, हामी चाहिँ मुक्त हुन्छौँ भने। अनि फेरि जेन्जीहरूलाई भड्काएर, जेन्जीहरूलाई त नभनौँ, उनीहरूले आफ्नै पार्टीलाई पठाएर सर्वोच्च अदालतहरू ठुला ठुला यस्ता जुनमा चाहिँ कानुन छन्, जुनमा चाहिँ उनीहरूको भ्रष्टाचारी गरेका सबुतहरू छन्, उनीहरूलाई चाहिँ मेटाउनको लागि चाहिँ त्यो पनि जलाइदिए र यसको दोष पनि सबै रवि लामिछानेमा खनाइदिए। त्यही भएर रवि लामिछानेको बारेमा चाहिँ अहिले पनि फेरि यसरी नै जेन्जीहरूलाई चाहिँ भड्काएर, जस्ता हामी जस्ता जेन्जीहरूलाई चाहिँ भड्काएर भिडियो बनाएर चाहिँ फेरि रविको चाहिँ विरोध गरेर उहाँलाई चाहिँ फेरि पनि त्यही जेलमा कोच्नको लागि फेरि देश यसले बनाउँछ भनेर यी नेताहरूले चाहिँ डराएर पुरै उ गरेर रविसँग चाहिँ डराएर चाहिँ फेरि यो अर्को अर्को चाल चलेको हो कि यो रविलाई चाहिँ अब सबुत त मेटियो, सबुत त छैन रविलाई फेरि जेलमा हाल्नको लागि, किनभने सबुत त सबै जलेर राख भइसकेको छ नि त। अनि फेरि यो सबै दोषहरू चाहिँ रविलाई नै जाओस् भनेर चाहिँ यसरी जेन्जीहरूलाई भड्काएर चाहिँ भिडियोहरू बनाउन लगाएर सबै जनतालाई भड्काएर चाहिँ फेरि पनि रविलाई जेलमा कुच्नको लागि चाहिँ यो सबभन्दा ठुलो षड्यन्त्र हो। र फेरि पनि हामी जस्ता जेन्जीहरू चाहिँ छिटै म्यानिपुलेसन हुन्छौँ के, जुन कि हाम्रो हजुरबुवा, हाम्रो ड्याडी मम्मीहरू चाहिँ हुँदैनन् म्यानिपुलेसन, किनभने उहाँलाई थाहा छ नि त। हामीलाई त म्यानिपुलेसन गर्न एकदमै सजिलो छ कि, एकदमै सजिलो छ, किनभने हामी भिडियो बनाइदिइहाल्छौँ, बोलिदिइहाल्छौँ कसैको बारेमा पनि। त्यही भएर चाहिँ हामी पनि अब रवि लामिछानेको बारेमा चाहिँ नराम्रो भन्न चाहिँ छोडिदिउँ कि।